नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। व्यास अवतरण दिवस एवं गुरु पूर्णिमाको अवसरमा तनहुँको व्यास नगरपालिकामा सार्वजनिक बिदा। व्यास अवतरण दिवसमा कार्यक्रम गरिने। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक अपिलराज बोहराको 5 महिनामै सरुवा। तनहुँमा प्रहरी उपरीक्षक वीरेन्द्रबहादुर शाही आउने। तनहुँ जन्म घर भई हाल बेल्जियम बस्ने कवि ब्रह्मदत्त वाग्लेको कविता संग्रह उपहार व्यास नगरपालिकाका प्रमुख बैकुण्ठ न्यौपानेद्वारा लोकार्पण र व्यास नगर साइनिङ स्टारको दशौं संस्करणको फाइनल भदौ 8 गते दमौलीमा हुने, अडिसन साउन 11 र 12 गते गरिने। अब समाचार विस्तारमा। व्यास नगरपालिकाले आइतबार साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। व्यास अवतरण दिवसको अवसरमा नगरपालिकाले उक्त दिन बिदा दिने निर्णय गरेको हो। प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरीले नगरपालिका अन्तर्गतका कार्यालय, सामुदायिक एवं निजी शैक्षिक संस्था लगायतमा सार्वजनिक बिदाको निर्णय गरेको जानकारी दिए। व्यास अवतरण दिवसको अवसरमा व्यास नगरपालिकामा व्यासको प्रतिमामा माल्यार्पण सहित प्रवचनमूलक कार्यक्रम समेत हुने बताइएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक अपिलराज बोहराको 5 महिनामै सरुवा भएको छ। उनको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेत सरुवा भएको हो। प्रहरी प्रधान कार्यालयले 5 एसपीको काज सरुवा गरेको छ। उनी गत फागुन 1 गते तनहुँ आएका थिए। तनहुँमा प्रहरी उपरीक्षक वीरेन्द्रबहादुर शाही आउने भएका छन्। शाही प्रहरी प्रधान कार्यालयको कार्यविभाग सुरक्षा सेवा व्यवस्थापन महाशाखामा कार्यरत थिए। प्रवासी एक नेपालीले नेपाली कविता संग्रह उपहार बजारमा ल्याएका छन्। तनहुँ जन्म घर भई हाल बेल्जियम बस्ने कवि ब्रह्मदत्त वाग्लेले कविता संग्रह उपहार बजारमा ल्याएका हुन्। कविता संग्रहको नेपाली लेखक संघ तनहुँको आयोजनामा शनिबार दमौलीमा लोकार्पण गरिएको छ। व्यास नगरपालिकाका प्रमुख बैकुण्ठ न्यौपानेले उक्त उपहार नामक कविता संग्रहको लोकार्पण गरेका हुन्। सो अवसरमा नगर प्रमुख न्यौपानेले जन्मभूमि मातृभूमि प्रति समर्पित भाव कवितामा रहेको उल्लेख गर्दै आफ्नो जन्मभूमिलाई योगदान दिने प्रेरणा मिल्ने खालको पाएको बताए। साथै उनले धनी मानिसहरू किन विदेशिन्छन् भन्ने सन्दर्भमा कविता रचना गरेर स्वदेशमै लगानी गर्ने प्रेरणा दिने किसिमको कविता संग्रह प्रकाशित गर्न समेत आग्रह गरेका थिए। कार्यक्रममा कवि वाग्लेले आफ्नो जीवनका भोगाईका अनुभवहरू कविता मार्फत उतारेको बताए। आगामी दिनमा पनि कविता लेखनलाई निरन्तरता दिँदै संग्रह प्रकाशित गर्ने सोच आफ्नो रहेको वाग्लेको भनाइ थियो। कविता संग्रहमा 63वटा कविता छन्। बेल्जियम बस्दै आएका कवि वाग्ले र उनकी धर्मपत्नी तारा वाग्ले कविता सार्वजनिकका लागि नै नेपाल आएका थिए। कविताका समीक्षकहरू सहप्राध्यापक द्वय सीता भट्टराई, नारायणी अधिकारी र शिक्षक रूपा घिमिरेले यथार्थ र जीवन भोगाएका अनुभव भएकाले सबैको जीवनसँग कहीँ न कहीँ मेल खाएको औल्याएका थिए। कविता संग्रहको प्रकाशकमा चितवन साहित्य परिषद रहेको छ। कार्यक्रममा नेपाली लेखक संघ तनहुँका अध्यक्ष शंकरराज नर्की, पूर्व अध्यक्षहरू कमला मोहन वाग्ले, सचिव अञ्जना तिमल्सिना, नेपाली लेखक संघकी केन्द्रीय सदस्य गौकुमारी न्यौपाने, गण्डकी वाङ्मय प्रतिष्ठानका उपाध्यक्ष संगम सापकोटा, स्थानीय साहित्यकारहरू केशव घिमिरे, मधुमाया घिमिरे, विष्णु भण्डारी, पार्वती खनाल वाग्ले लगायतले यस कविता संग्रहमा देश दुखेको चिन्ता र समृद्धिको अपेक्षा गरिएको भाव रहेको उल्लेख गर्दै कविलाई आगामी दिनमा लेखनमा निरन्तरता दिन आग्रह गरेका थिए। जेसीआई व्यासनगरले आयोजना गर्दै आएको व्यास नगर साइनिङ स्टारको दशौं संस्करण हुने भएको छ। जेसीआईले शुक्रबार दमौलीमा पत्रकार सम्मेलन गरी प्रतियोगिता हुने जानकारी दिएको हो। व्यासनगर क्षेत्रका 10 देखि 14 वर्षसम्मका बालबालिकाहरूको प्रतिभा प्रस्फुटनको एउटा उत्कृष्ट प्लेटफर्मको रूपमा पहिचान स्थापित गरेको कार्यक्रम व्यास नगर साइनिङ स्टार यो वर्ष पनि गर्ने निर्णय भएको संस्थाका अध्यक्ष नवीन पुरीले बताए।
जेसिसले गरेको काम अति नै राम्रो छ। यो बच्चाहरूको लागि त्यहाँ सहभागी मात्र हुन आउने विद्यार्थी भाइ बहिनीहरू स्कुलमा गएर उहाँहरूको पर्फर्मेन्स हेर्दाखेरि सबै बच्चाहरूलाई नै पठाउँ जस्तो लाग्छ भन्ने कुरा उहाँले एक्सपिरियन्स सेयरिङ गर्नुभयो। बच्चाहरूले त्यहाँ अब कुनै कार्यक्रम गर्नु पऱ्यो भने उहाँलाई कुनै कुरा सिकाउनै परेन, उहाँहरूले टाइम म्यानेजमेन्टको कुराहरू, यो सेड्युलको कुराहरू उहाँले तुरन्त बनाएर आफै कार्यक्रम चलाउन सक्ने विद्यार्थी हुनुहुन्छ। त्यहाँ अरू विद्यार्थीलाई सिकाउने गर्नुहुन्छ, जुन प्लेटफर्म यो व्यास नगर साइनिङ स्टारबाट पाउनुभएको छ। मैले हाम्रो यो व्यास नगर साइनिङ स्टार दशौँ संस्करण यही साउनको 11-12 गते हाम्रो भेन्यू चाहिँ कन्काई ग्लोबल एकाडेमीमा हुन गइरहेको छ। मैले त्यसमा यहीँबाट नै उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई मैले यहीँबाट त्यो दिनको लागि पनि 11 र 12 को लागि यहीँबाट निमन्त्रणा गर्न चाहेँ। त्यसमा पक्कै पनि हजुरहरूलाई औपचारिक म निमन्त्रणा गर्ने छु। हामी भदौ 8मा फाइनल गर्दैछौँ। हाम्रो अडिसन शुक्रबार 1 बजेबाट 5 बजेसम्म हुनेछ भने शनिबारको दिन चाहिँ बिहान 10 बजेबाट बेलुका 4 बजीसम्म हाम्रो हुनेछ यो कार्यक्रम। हामीले
प्रतियोगिताको अडिसनको मिति साउन 11 र 12 गते हुने पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। अडिसनबाट छनौट भएका बालबालिकालाई 27 दिनसम्म विभिन्न विधाका प्रशिक्षण र तालिम प्रदान गरी अन्तिम प्रतिस्पर्धा फिनाले गर्ने प्रचलन रहेको छ। करिब एक महिने प्रशिक्षण, तालिम र विभिन्न अवलोकन भ्रमण गराएपछि अन्तिममा 4 जना निर्णायकहरूको निर्णयबाट उत्कृष्ट हुने प्रतिभा व्यासनगर साइनिङ स्टार घोषणा हुनेछन्। प्रतियोगिताको फाइनल भदौ 8 गते हुनेछ। बालबालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन तथा तालिमका माध्यमबाट बालबालिकाको व्यक्तित्व र नेतृत्व विकासमा टेवा पुर्याउने उद्देश्यले जेसीआई व्यासनगरले सन् 2013 देखि निरन्तर व्यासनगर साइनिङ स्टार प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। व्यासनगर साइनिङ स्टार 2024 को उपाधि जित्नेलाई नगद रु 25,024 ट्रफी र प्रमाणपत्र प्रदान गरिनेछ। त्यस्तै फर्स्ट रनरअपले 15,024 र सेकेन्ड रनरअपले 10,024 सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने संस्थाका पूर्व अध्यक्ष माधव न्यौपानेले जानकारी दिए। प्रतियोगितामा best personality, best walk, best photogenic, best talent, best smile, best dress, best अनुशासन, best project work, best viewer choice र बेस्ट कन्ट्रिब्युसन गरी 10वटा विधागत अवार्डहरू पनि रहेका छन्। बालबालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउँदै व्यक्तित्व र नेतृत्व विकास, शारीरिक तन्दुरुस्ती, कला संस्कृति लगायत विविध समसामयिक विषयको ज्ञान प्रदान गर्ने उद्देश्य राखेर जेसीआई व्यासनगरले सन् 2013 देखि निरन्तर व्यासनगर साइनिङ स्टार प्रतियोगिता आयोजना गर्दै आइरहेको महासचिव सनम अधिकारीले जानकारी दिए। पत्रकार सम्मेलनमा पूर्व अध्यक्ष श्रीकृष्ण सुनार, नेपाल पत्रकार महासंघ तनहुँका निवर्तमान अध्यक्ष ओमकार आचार्य, व्यासनगर साइनिङ स्टार 2023 की विजेता सदीक्षा राणा मगर, सचिव रोबिना श्रेष्ठ लगायतले कार्यक्रमको बारेमा आफ्नो भनाई राखेका थिए। तनहुँमा बस चालकले फेला पारेको सुनको सिक्री सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरिएको छ। शुक्रबार दिउँसो ग 1 ख 5247 नम्बरका चालक कुशल परियारले सुनको सिक्री भेटाएका थिए। उनले आधा तोलाको सिक्री जिल्ला प्रहरी कार्यालयमा बुझाएका थिए। उक्त सिक्री भीमा नगरपालिका 5 रिसिङ पाटन बस्ने 29 वर्षीय मनुमाया परियारको रहेको पुष्टिपछि उनलाई बुझाइएको प्रहरीले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास अवतरण दिवस एवं गुरु पूर्णिमाको अवसरमा तनहुँको व्यास नगरपालिकामा सार्वजनिक विदा। व्यास अवतरण दिवसमा कार्यक्रम गरिने। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक अपिलराज बोहराको 5 महिनामै सरुवा। तनहुँमा प्रहरी उपरीक्षक वीरेन्द्रबहादुर शाही आउने। तनहुँ जन्म घर भई हाल बेल्जियम बस्ने कवि ब्रह्मदत्त वाग्लेको कविता संग्रह उपहार व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेद्वारा लोकार्पण र व्यासनगर साइनिङ स्टारको दशौं संस्करणको फाइनल भदौ 8 गते दमौलीमा हुने, अडिसन साउन 11 र 12 गते गरिने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।